मन्दिरमा लगेर पूजा गराउने यो पद्धति चल्दै रहेछ। एक दिन चाहिँ भगवान्ले विचार गर्नुभएछ, यी गोपिनीहरूले बा नियमसँग स्नान गरेका छैनन् कि भनेर विचार गर्दै जाँदा त गोपिनीहरूले त अलिकति अपमान गरेको जस्तो लाग्यो भगवान्लाई। गोपीले के गरेछन् अरे भने आफ्ना सबै वस्त्रहरू खोलेर राखेर त्यो नदीमा गएर स्नान गर्दा रहेछ। भगवान्ले यो कुरा बुझ्नुभयो, यी गोपिनीहरूले त यहाँ भगवान् वरुणको बडा अपमान गरेका रहेछन् भनेर त सिधै गएर के गरिदिनु भयो, ती गोपिनीहरूले जति वस्त्रहरू खोलेर राखेका थिए ती सनक्क पोको पारेर एउटा त्यहाँ कदमको रुखमाथि सबै पोको पारेर झुन्ड्याइदिनु भएछ माथि, अनि आफू ती माथि बस्नुभएछ। यिनीहरू सधैँ गएर पूजा गर्दाखेरि के भन्थे अरे भने, कात्यायनी महामाये महायोगिन महेश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। पूजा चाहिँ कात्यायनी माताको पूजा गरेको, तर पूजा गरेर अन्तिममा चाहिँ के भन्थे अरे त्यो श्लोकमा चाहिँ, पतिं मे कुरुते नमः। हामी चाहिँ यी नन्द र जुन यशोदाका छोरा जुन छन् नि कृष्ण, उनलाई पतिको रूपमा पाउन पाऊँ भनेर पूजा गर्दछन्। पूजा चाहिँ कात्यायनी माताको पूजा गरेका, तर भगवान् कृष्णलाई उनीहरूले पतिको रूपमा मानेर पूजा गर्दा रहेछन्। भगवान्लाई सम्पूर्ण उनीहरूले सुम्पिएका रहेछन्। भगवान्, अब यो भगवान्ले यो कुराहरू मसँग आउनका लागि त यस्तो प्रकारले त आउन सक्दैन भनेर उनीहरूको यो पर्दा हटाइदिनु रहेछ। आज जब मान्छेको चिरहरण भन्छ नि, भगवान् कृष्णले त के गर्नुभएको छ अरे, गोपिनीका वस्त्र लुकाउनु भएको थियो अरे, वस्त्र चोरेका छन् अरे, यस्ता चोर भनेर धेरै प्रकारका कुरा गर्छन्। जब स्नान गर्दै थिए भगवान्ले के गरिदिनु भयो, कदमका रुखमा लगेर आफू पनि बस्नुभयो, कपडा लगेर झुन्डाइदिनु भयो। नुहाइसकेर कपडा लगाउनु पर्यो भनेर नदीबाट बाहिर निक्लिँदा त छैन, आफ्ना कपडा त छैन, केही छैन, यताउता हेरी हेरी भेटेनन् गोपिनीहरूले। ल कसले चोरेर लगेछ भनेर विचार गरेर हेर्दाखेरि त माथि कदमका रुखमा कपडा झुन्डिरहेका छन्। भगवान् कृष्ण त्यहाँ बसिरहनु भएको छ, बाँसुरी बजाउनु भएको छ। त्यहाँ मागे गोपिनीहरूले त राम्रोसँग मागे, कपडाहरू मागे, हे कृष्ण हामीका कपडा देऊ भनेर। अब त्यहाँ धेरै प्रकारका स्वभाव भएका पनि रहेछन्, कसैले नम्र स्वभावमा मागे, कसैले झर्केर पनि मागे, त्यहाँ आफ्नो स्वभाव हुन्छ। चाहे जस्तो स्वभाव भए तापनि भगवान्ले के भनिदिनु भएछ भने, ठिक छ, तिमीलाई कपडा चाहिन्छ भने आओ लैजाऊ, लैजाऊ, आओ लैजाऊ, यहाँ छन् कपडा, रुखमा झुन्डाइदिएका छन्, कपडा लिन आओ भनिदिनु भयो। अब उनीहरूलाई लिन आउने आँट आएन, किनकि उनीहरूका शरीरमा कपडा लगाएका रहेनछ। उनीहरूले निर्वस्त्र स्नान गर्दै रहेछन्। उनीहरू निर्वस्त्र स्नान भएर स्नान गरेकाले गर्दा उनीहरू बाहिर निक्लिने उनीहरूलाई हिम्मत आएन। कृष्ण हामीले वस्त्र लगाएका छैनौँ, हामीलाई बडा लाज हुन्छ, हाम्रा कपडा देऊ भनेको छ। त म राजालाई गएर कंसलाई गएर भनिदिन्छु तिमीले यसो गरेको भनेर पनि धम्की पनि दिएछन्। भगवान्ले ठिक्क जसलाई भन्नु छ भन जाऊ, तर कपडा लिएर आफै आएर लैजाऊ भन्नु, आओ आओ भनिदिनु भयो। यिनीहरूलाई त लाज भयो, जान सकेन, कसैले जान सकेन, कसरी जाउँ, एउटा छोरो मान्छे भएका बेलामा आफ्ना शरीरमा निर्वस्त्र छ, आफ्नो कपडा छैन, अनि त्यो कपडा लिने आँट गरेनन्, रोए, त्यहाँ धेरै गुनासो पोखे, भगवान्सँग पुकारा गर्दै गर्दै गए। कस्तो भए, बद्धाञ्जलिं मुरुद्यातनुर्नांस कृत्वा नमोदं वचनं प्रगृह्यताम्। हे कृष्ण देऊ न देऊ, हामीलाई यस्तो साह्रो नझुक्क्याऊ भनेर कति प्रार्थना पनि गरे, पुकारा गरे, तर भगवान्ले वस्त्र त दिनु भएन। भरे अन्त्यमा उनीहरूलाई यदि तिमीले मलाई पतिका रूपमा प्राप्त गर्न चाहेका हो भने मसँग किन सरम मान्छौ, किन लाज मान्छौ, आएर कपडा लैजाऊ भनेर भन्नुभयो। सरम मान्दै मान्दै आएर कपडा लिएर गए। आज यो कथा सुन्दाखेरि बडा अचम्म लाग्छ, भगवान्को लीला पनि कस्तो खालको रहेछ भनेर त्यस्तो याद आयो होला। तर यहाँ भगवान्ले के भनिदिनु भएको छ भने आत्मा र परमात्माको मिलन गराउनु रहेछ। यी गोपिनीहरूलाई कस्तो थियो, भगवान् मेरै हुन् भन्ने सबैलाई लागेको रहेछ, तर भगवान् प्राप्ति गर्नका लागि त त्यति छिटो हुँदैन, उनीहरूको एउटा पर्दा हटाइदिनु रहेछ। भगवान्सँग भेट गर्ने क्षमता कस्तो प्रकारको हुन्छ त्यो भेट गराउनु पनि रहेछ, जो उनीहरूलाई परेको पर्दा पनि हटाइदिनु रहेछ। अनि उनीहरूले के रहेछ भने जब यो पर्दाबाट भगवान् भनेको को हो भन्ने कुरा चिनाउनका लागि पनि यो चिरहरणको लीला गर्नुभएको रहेछ भगवान्ले। त्यति गरिसकेपछि उनीहरूले जुन निर्वस्त्र भएर स्नान गरेका थिए, यहाँ वरुण देवताको पनि अपमान भएको हो भनिदिनु भयो। कहीँ कहीँ पनि निर्वस्त्र शरीरमा वस्त्र बेगर स्नान गर्नु हुँदैन, कसैले पनि हुँदैन, स्त्री जातिले त हुँदै हुँदैन, पुरुष वर्गले पनि हुँदैन। एउटा शरीरमा वस्त्र नभइकन स्नान गर्यो भने त्यो वरुण देवतालाई बडा अपमान हुन्छ। होइन, बाथरुममा तपाईँले दैलो सैलो लगाएको छ हुन्छ होला, हुँदैन, बाथरुममा पनि हुँदैन। यति विचार गर्नुहोला, यदि निर्वस्त्र नुहाइँदैछ भने यो कुरा हुँदो रहेछ, वरुण देवता बडा अपमान हुन्छ। यो अपमान हुनबाट बच्नुपर्छ। कहिले निर्वस्त्र शरीरमा वस्त्र नभइकन यदि नुहाइएछ भने त्यो शरीर आफ्नो शुद्ध हुँदैन, कहिले पवित्र हुँदैन। यस्ता प्रकारका यी कुराहरू गरिदिनु भयो। चीरहरणका माध्यमबाट भजन पनि धेरै त्यस्ता छन् चीरहरण गरेका। भगवान्ले बाल लीला गर्दाखेरि गोपिनीका वस्त्र हरण गरेका लीलाका कथाहरू पनि छन्, गीतहरू पनि छन्, भजनहरू पनि छन्, राम्रा राम्रा भजन छन्। यति सम्झिनु, भगवान् कृष्ण सामान्य कपडाका लोभले ती गोपिनीको अङ्ग हेर्नका लागि भगवान्ले चीरहरण गरेको होइन। यी गोपिनीहरूलाई परेको जुन मोह थियो त्यो मोहको पर्दा हटाइदिनु थियो। जहिलेसम्म मान्छेलाई मोह हुन्छ, माया हुन्छ, त्यति बेलासम्म भगवान् प्राप्त गर्न सकिँदैन। यस्तो प्रकारका यी पर्दा हटाउनका लागि भगवान्ले चीरहरणको लीलाहरू गर्नुभयो। चीरहरणको माध्यमबाट हामीले यो शिक्षा प्राप्त गर्नुपर्दछ। र निर्वस्त्र नुहाउँदाखेरिको दोष लागेको कुराहरू पनि भगवान्ले त्यहाँ बताइदिनु भयो। निर्वस्त्र नुहाउनु हुँदैन पनि भन्नुभयो। अब यहाँबाट फेरि भगवान् जानुभयो, त्यस दिनको यात्रा सक्यो, पूजा आजा भए, भगवान् त भोलिपल्ट जाने, फेरि आफ्नो काम गर्नुपर्ने थियो। गइसकेपछि फेरि जानुभएछ, बाछा चर्चा लिएर जानुभएको। बाछा लिएर जाँदाखेरि त्यस दिन चाहिँ धेरै टाढा पुग्नु परेछ। बाछा चराउन जाँदाखेरि बलरामजी पनि हुन्थ्यो, भगवान् कृष्ण पनि हुन्थ्यो, बाल गोपाल पनि थिए। त्यहाँ जाँदाखेरि भगवान्लाई के भएछ भने एक दिन भगवान्सँग बाल गोपालले बडा पुकारा गरेछ, हे भगवान् कृष्ण, हे बल दाजुभाइ भगवान् कृष्ण र बलरामजी हुनुहुन्थ्यो, उनीहरूलाई पुकारा गरेछन्, हामीलाई धेरै भोक लाग्यो, हामीले त खानेकुरा पनि छैन, हामीले आज केही ल्याएको पनि छैन, टाढा आइपुग्यो, हामीले खानाका लागि केही व्यवस्था मिलाइदिनुहोस् भनेर बिन्ती गर्दा बलरामजीले पनि भन्नुभयो, के भनिदिनु भयो भने, हे गोपाल हो, तिमीहरू चिन्ता नगर, यो ठुलो जङ्गलमा पर अङ्गिरा ऋषिहरू जस्ता ऋषि छन्, बडा तपस्वी ऋषिहरूले त्यहाँ के गर्दैछन्, यज्ञ गर्दैछन्, तपस्या गरेर बसेका छन् यी अङ्गिरा ऋषिहरू। अब उनीहरू भएका ठाउँमा गएर जा, मागेर लिएर आओ, भगवान् कृष्ण पनि आउनुभएको छ, बलराम पनि आउनुभएको छ भनेर मा भन, हामीहरूका लागि पनि खानेकुरा लिएर आओ भनेर पठाउनु भयो त्यहाँ भगवान्ले बलरामजीले र भगवान् श्रीकृष्णले यी ग्वाल बाल साथीहरूलाई। उनीहरू भोकले आकुल व्याकुल भएका जता ऋषिहरूले तब यज्ञ गर्दै थिए त्यही ठाउँमा जानुभयो। यज्ञ गर्दै गरेका ठाउँमा जब जाँदाखेरि यी ऋषिहरूले त के भनेछन् भने गएर सबै जस्तो भनेको थियो त्यही कुराहरू प्रस्तुत गरे। ऋषिहरूले त खानेकुरा दिएनन्, भगवान् कृष्ण पनि चिनेनन्, बलराम पनि चिनेनन्। उनीहरू त त्यत्तिकै फर्केर आए, खाना कुरा दिएनन् भनेपछि जब आएर सुनाए भगवान् कृष्णलाई, बलरामलाई चिनाए, सुनाए यो कुरा। भगवान् कृष्णले के भनिदिनु, कोसँग माग्यौ तिमीले भन्दा ऋषिहरूसँग माग्यौ, ऋषिहरू त केही यादै गरेन, हाम्रो कुरा सुन्दा पनि सुनेन, उनीहरू आफ्ना कुरा मस्त लागेका थिए, हामीलाई केही खानेकुरा दिएनन्। भगवान् कृष्ण पनि हुनुहुन्छ, बलराम पनि हुनुहुन्छ भन्दा पनि उनीहरूले कुरा बुझेन, हामी त त्यत्तिकै फर्केर आएको, साह्रै भोक लागेको छ भनेपछि तिमीले गल्ती गरेछौ नि त, यी ऋषिकी पत्नीहरू छन्, ती ऋषिकी पत्नीहरूसँग गएर ती माग्नु पर्थ्यो नि त, ऋषि पत्नीहरूको चाहिँ मन साह्रै कमलो हुन्छ, जाऊ अब तिमीहरू फेरि गएर तिमीहरू तिनै ऋषि पत्नीहरूसँग गएर माग भनेर फेरि पठाउनु भयो। अहिले चाहिँ गएर के गर्नुभयो, यी ऋषिका पत्नीहरू हुन्छ, ऋषिका पत्नीहरूलाई जब भगवान्ले बताउनु भएको थियो त्यही कुराहरू बताए। ऋषि पत्नीले के भन्नुभयो भने त्यतिखेर मैपं विपोर्हति भवान गदितो नृशंस सतं कुरुस्स निगमं तव पादमूलं प्राप्तं वयं तुलसीदाम परावशिष्ट यसै निगूढमतिलिङ्ग समस्त बन्धुन्। भगवान्लाई जब भगवान पनि हुनुहुन्छ भने त यी ऋषिका पत्नीहरू त त्यतिखेर आफ्ना घरमा जे जे बनिएको थियो नि सबै बोकेर लिएर कुदेछन्। ल ती त्यहाँ भएका गोपहरूलाई पनि दिनुभयो। आफू त कसरी अरे भने आफूले खानाका लागि बनाएको अन्नहरू भगवान् कृष्ण बलराम हुनुहुन्छ जङ्गलमा आउनुभएको छ भनी सोद्धा त यी गोपिनीहरूको मन यस्तो पलाएछ, यस्तो पलाएछ, हामीहरूको भाग्य कसरी उदय हुँदो रहेछ, आज हामीले सोचेको पनि थिएन, सम्झेको पनि थिएन। गृह्णन्ति नो पतय पितरौ सुतापा न भातृबन्धु श्वेतं कृत एव चान्ये तस्मात् भवत प्रमदतो पतितात्मनानां नान्यत भवे गतिरतिन्ति च तं विधेहि। विधाताले आज हामीलाई राम्रो प्रकारको दिनमा उदय पारिदिएको रहेछ। आज हाम्रो दिन बडा राम्रो रहेछ। आज हामीले भगवानको समीप जाने मौका पायौँ भनेर सबै जस्ता अवस्थामा थिए त्यस्तै अवस्थामा कुदे, त्यहाँ जङ्गलतिर कुदे। यी गो ऋषिहरूले त रोक्दै थिए, रोके, नजाऊ नजाऊ भनेर धेरै ऋषिहरूले के गरे, आफ्ना पत्नीलाई जान दिएनन्। जान नदिएकालाई बडा दुःख लागेको थियो। आज भगवानको यस्तो पाप प्राप्त गर्ने समय पाउँदा पनि आज हाम्रा पतिहरूले हामीलाई रोके भनेर बडा दुःख थियो। अनि त पतिका कुरै नमानिकन गए, दौडेर गए, जहाँ भगवान हुनुहुन्छ भगवान ठाउँमा पुगे। भगवान्सँग पुगेपछि प्रार्थना गरे, भगवानको स्तुति गरे अनि आफूले लगेको सबै भोजन खिलाए। खिलाइसकेपछि के भने भने, हे भगवान, हामीले त पतिले आउन दिएका थिएनन्, छोराछोरीले आउन दिएका थिएनन्, हामी त तपाईँहरू आउनुभएको छ भनेपछि हामी त यहाँ आएका छौँ। अब हामीलाई हाम्रा पतिहरूले स्वीकार गर्ने छैनन्, किनकि पतयो नाभ्यसुनेयं पितृभातृ सुतादय, उनीहरूले भनेको पतिको आज्ञा नमानिकन हामीहरू कुदै आएकाले गर्दा अब हामीलाई उनीहरूले के गर्दैनन्, हामीलाई स्वीकार गर्दैन उनीहरूले। अब तपाईँले नि हामीहरूको विचार गर्नुपर्छ भनेर यिनीहरूले के गरे, पढेका पनि थिएनन्, लेखेका पनि थिएनन्, जानेका पनि थिएनन्, तर भगवान्मा उनीहरूको यस्तो श्रद्धा भक्तिका भएकाले गर्दाखेरि भगवान्ले के भनिदिनु भयो भने, हे गोप, हे ऋषि पत्नी हो, तपाईँहरू चिन्ता गर्नु पर्दैन, मसँग मित्रता भएर गइसकेपछि, मेरो दर्शन गरेर पाइसकेपछि तपाईँहरूका पतिहरू तपाईँलाई केही मना गर्दैन, तपाईँहरूका पतिहरू बडा खुसी हुनेछन्, तपाईँले केही चिन्ता गर्नु पर्दैन, जानुहोस् तपाईँहरू घरतिर जानुहोस् भनेर भगवान्सँग धेरै बेर बस्नुभयो, बातचित भए। भगवान्सँग बिछोड भएर जाने मन त लागेको थिएन, तर पनि के गरिदिनु भयो, जानुभयो। त्यतिखेर जाँदा त पहिले साह्रै रिसाएका थिए यी ऋषिहरू। यी पत्नीहरूले आफ्ना पतिले भनेको पनि आज्ञा नमान्ने, यिनीहरूलाई घर बस्न नदिने हो भनेर सबैले सल्लाह गरेर रिसाएका थिए। तर जब पत्नीहरूले भगवान्को दर्शन गरेर गइसकेपछि यी पतिहरूले के भने त्यतिखेर यिनीहरूले भनेको कुरा थाहा अब हामीले सुन्दाखेरि बडा अचम्म लाग्छ। धिग्जन्मनस्त्रिवृद्ध्यां धिग्वतं धिग्बहो जनान् धिक्कुलं धिक्रियाद्राक्षं विमुक्ता ते यदोक्षर। हामीहरूको कुललाई धिक्कार छ। हामी ऋषि भएर तपस्या गरेर बडा हामी प्रतापी हौँ भनेर तपस्या गर्ने भएको हामीहरूको कुललाई पनि धिक्कार छ। जसले भगवान्लाई नचिनेर आज भगवान्सँग मेल हुनका लागि जाने भएका आफ्ना पत्नीहरूलाई जसले रोक्यो नि, त्यसको कुल पनि धिक्कार होस्। जसका स्त्रीहरूले जीवनभर आजीवन कहिले अक्षर भन्ने कुरा नचिनेका, भगवान्को मनमा यस्तो चिन्तन लगाउने यी हाम्रा पत्नीहरू हामीभन्दा त कति हो कति श्रेष्ठ रहेछन् ल। यिनीहरू त भगवान्लाई प्राप्ति गरे, यी ब्राह्मणले त भगवान्को दर्शन गर्न पाएन। अनपढ भएका यी हाम्रा पत्नीहरूले भगवान्को दर्शन गर्न पाए। कस्तो भगवान हुन्छ भने नुनं भगवतो माया योगिनामपि मोहिनीं यद्वयं गुरुभो नृणां स्वार्थे मय्या मया द्विजः। हामी ब्राह्मण भएर ब्राह्मणको कुलमा जन्मेर ऋषि भएर पनि आज हामीले त्यो प्राप्त गर्न सकेनौँ। यस्तो यस्ता भागवत रूपी भगवानको दर्शन गर्ने अवसर पाउँदाखेरि पनि हामी जस्तो मूर्ख यो संसारमा कोही रहेनछ। हामीहरूका पत्नीहरू कस्ता भए? अहो अहो पश्यत नारीणामपि कृष्णे जगद्गुरो। यी हाम्रा नारीहरू कस्ता भए? आज साक्षात् भगवानको दर्शन गरेर आएका हाम्रा पत्नीहरू भए।
Incoming call from Domama Saru identified by Truecaller.
आज कस्तो भयो Rishi कुमारहरूलाई, ऋषिहरूलाई पनि त्यत्रा तपस्या सिद्ध भएका।